गुरुङ समुदायमा ज्ञान, सिप र गीत सङ्गीतको सङ्गमस्थल रोदी। रोदी कार्यक्रमको श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म बालकाशी गुरुङ र आज म लमजुङ जिल्ला, कास्की जिल्ला र स्याङ्जा जिल्लाबाट पोखरा बसाइँ सरेर यो चिसापानी टोल विकास संस्थामा बसोबास गर्नुभएका हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूसँग रोदी बस्न आइपुगेको छु। र आजको हाम्रो यो रोदी बसाइमा हामी रमाइलो गर्नको लागि तम तयार भइसकेका छौँ र वाद्यवादनमा हुनुहुन्छ बाँसुरीमा दिवस थापा मगर, सारङ्गीमा रोशन गुरुङ, जोर मादलमा काजी गुरुङ, यसैगरी गोविन्द थापा मगर, अक्टोप्याडमा हुनुहुन्छ गुप्त गुरुङ र यसैगरी आजको हाम्रो रोसेबा हुनुहुन्छ फेवा सहकारीका अध्यक्ष, संस्थापक अध्यक्ष लगायत थुप्रै सङ्घ संस्थामा आबद्ध वरिष्ठ समाजसेवी हुनुहुन्छ क्याप्टेन चन्द्र प्रसाद गुरुङज्यू। उहाँलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु। यसैगरी आजको हाम्रो रोस्यो आमा हुनुहुन्छ उहाँकै धर्मपत्नी श्रीमती कोमाया गुरुङज्यू। उहाँहरू दुवैजनालाई स्वागत फुलमालाद्वारा स्वागत गरिदिनु हुनको लागि रोदी कार्यक्रमका व्यवस्थापक चुनीमाया गुरुङलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी यो रोदी बसाइमा दोहोरी गाउनको लागि गायकहरू हुनुहुन्छ। खडा गाउँबाट गीतकार गायक हुनुहुन्छ मनोज गुरुङ। यसै गरी अर्को गायक हुनुहुन्छ गीतकार गजेन्द्र गुरुङ, गमबहादुर गुरुङ गजेन्द्र। यसै गरी निश्चल थापा मगर। यसै गरी गायिकाहरू हुनुहुन्छ चिना थापा मगर, यसै गरी बत्ती थापा मगर, यसै गरी कल्पना आले मगर। उहाँहरू सम्पूर्णलाई रोदी कार्यक्रममा स्वागत गर्दै अब हामी यो बसाइमा काँचो सुन्तला भन्ने बोलको गीतमा यहाँ दोहोरी गाउनुहुनेछ उहाँहरूले, जुन गीतको स्रष्टा हुनुहुन्छ काजु शेरचन। उहाँलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्दै अब हामी उहाँहरूलाई सम्मान गर्दै यो दोहोरी प्रस्तुत गर्नेछौँ। धन्यवाद।
हे कति राम्री नानी सानुहरू बोलाम बोलाम लायो दाइ सानो के गरौँ काँचो सुन्तला टिपे सानो यो चाला टिपे कुन चाला यो नानी सानुहरू बोलाम बोलाम लायो दाइ सानो के गरौँ काँचो सुन्तला टिपे सानो यो चाला टिपे कुन चाला।
रे चोली त्यही माथि सानो घलेकी चन्द्रमा झैँ धपक्क सानो बलेकी।
काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला।
माथि सानो घलेकी चन्द्रमा झैँ
धपक्कै सानो बलेकी काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला। नटिप्दै सानो यो चाला टिपेको चाला।
हे कति गर्छौ यही ज्यानको सानो भयान, तिम्रो पनि मिलेको सानो छ ज्यान। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला। यही ज्यानको सानो भयान, तिम्रो पनि मिलेको सानो छ ज्यान। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला। नटिप्दै सानो यो चाला टिपेको चाला।
हे बसेरै छौ माया जाल सानो उमारी घरिबारेकी हौ सानो तिमी कुमारी।
काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला। माया जाल सानो उमारी
घरबारेकी हौ सानो तिमी कुमारी।
काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला। नटिप्दै सानो यो चाला टिपेको चाला।
हे कुमारी छु अझै बेसानो भा छैन भने जस्तो केटा नै सानो पा छैन। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला। अझै बेसानो भा छैन भने जस्तो केटा नै सानो भा छैन। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला। नटिप्दै सानो यो चाला टिपेको चाला।
हे यो मायाको नियमै सानो यस्तै छ, भगवानले जुरायो सानो जस्तै छ।
काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला। नियमै सानो यस्तै छ, भगवानले जुरायो सानो जस्तै छ। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला।
यो भेट रोदीमा सानो आज हुने भयो मगरको सानो ज्वाइँ राजा।
काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला। रोदीमा सानो आज हुने भयो मगरको सानो ज्वाइँ राजा। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला। नटिप्दै सानो यो चाला टिपेको चाला।
हे मगरेनी हो गुरुङलाई सानो छाने पार्दै खुवाउला कोदोको सानो तिन पानी। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला। गुरुङलाई सानो छाने पार्दै खुवाउला कोदोको सानो तिन पानी। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला। नटिप्दै सानो यो चाला टिपेको चाला।
हे सफा मन छ गर्दिन सानो कसुर, धेरै नखुवाउ नचिन्ला सानो ससुरा।
काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला। गर्दिन सानो कसुर, धेरै नखुवाउ नचिन्ला सानो ससुरा। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला। नटिप्दै सानो यो चाला टिपेको चाला।
ए सजिलै छन् ससुरा सानो सासुनी खान्छौ खान्नौ सुँगुरको सानो मासुनी। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला। ससुरा सानो सासुनी खान्छौ खान्नौ सुँगुरको सानो मासुनी। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला। नटिप्दै सानो यो चाला टिपेको चाला।
हे तिम्रै भर जे गर्छ सानो गर्छ, मगरको संस्कार सानो मन पर्छ।
काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला। जे गर्छ सानो गर्छ मगरको संस्कार सानो मन पर्छ। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला।
मगर ड्याङ मन पनि मिल्यो नि सानो र्याङको ठ्याङ।
काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला मगर सानो गुरुङ
मन पनि मिल्यो
सानो र्याङको ठ्याङ काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला नटिप्दै सानो यो चाला टिपे कुन चाला।
ए हामीलाई देखि पारो सब सानो दङ्गै बाछे सँगै मरे नि सानो सँगसँगै। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला पारो सब सानो दङ्गै बाछे सँगै मरे नि सानो सँगसँगै। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला नटिप्दै सानो यो चाला टिपे कुन चाला।
हे एउटै भयो यो हाम्रो सानो मन हरियाली बनाऊ है सानो जीवन।
काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला यो हाम्रो सानो मन हरियाली बनाऊ है सानो जीवन। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला नटिप्दै सानो यो चाला टिपे कुन चाला।
हे सफल हुन कमरै सानो कसमला राम्रा सीता भएर सानो बसौँला। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला कमरै सानो कसमला राम्रा सीता भएर सानो बसौँला। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला नटिप्दै सानो यो चाला टिपे कुन चाला नटिप्दै सानो यो चाला टिपे कुन चाला नटिप्दै सानो यो चाला टिपे कुन चाला।
अब भने म हाम्रो रोस्यो बा, आज हामी उहाँकै घर आँगनमा रोदी बस्दैछौँ। जुन पछाडि देखिएको यो राम्रो फुल, यो घर हाम्रो चन्द्रप्रसाद बाजे, हाम्रै रोस्यो बाको घर हो। आज उहाँले यो प्राङ्गण दिएर हामीले यो चाहिँ रोदी उहाँकै आँगनमा बसिरहेका छौँ।
खोइ त अब मैले के भनौँ भनौँ के भनौँ, ढुङ्गा टिपी के हानौँ जस्तो भइसकेको छ। एक त यो उमेरले गर्दाखेरि बोल्नु पनि अलिक गाह्रो गाह्रै पर्दो रहेछ, किन मेरो उमेर डाँडा काटिएको छ। तैपनि यो रोदीको आज विशेष कार्यक्रम यो मेरो घरमा सञ्चालन भएर सम्पन्न भएको म सबैसित धेरै धेरै धन्यवाद, आभार, बधाई दिन चाहन्छु। त यो रोदी भन्ने कुरा के हो त तपाईँहरूले प्रायः जस्तो थाहा छ, तर रोदी प्रायः जस्तो तपाईँहरूले खेलेको छैन।
रोदी भन्नु पर्दाखेरि मेरो उमेर 14-15 वर्ष पुग्दाखेरि म पहिले प्रायः जस्तो गोठमा बस्थेँ। 14-15 वर्ष पछाडि जो छ म गोठ छोडेर 2 वर्ष जति 16-17 चाहिँ म गाउँमा बसेँ, घरमा बसेँ। त्यो बेलामा जो छ मैले साथीहरूले जो छ रोदी जाम रोदी जाम भनेर बोलाउन आउँथ्यो, तर मलाई खास थाहा थिएन। त्यो भन्नाले यो रोदी भन्ने यो चलन, यो संस्कार, यो संस्कृति हाम्रो प्राचीन कालदेखि हो। अघि नै नानी भाइले भन्नुभयो त्यो बेलामा केही साधन थिएन, एउटा इन्टरटेनमेन्टको एउटा साधन, मनोरञ्जनको केही साधन पनि केही थिएन। एउटै त्यो रोदी मा जो छ जम्मा हुन्थ्यो। त्यो अब रौसे आमा रौसे बाबा भन्ने त्यो चलन हो, ठिक हो भनेदेखिलाई त्यो रोदी घरमा अघि नै पनि पठाएको छ। फेरि मैले बेहोर्यो, मैले गरेको म के भन्नु चाहन्छ भने हामी रोदीमा जान्थ्यौँ, गीत गाउँथ्यौँ, मादल बजाउँथ्यौँ। त्यसको अलावा अघि नै कुरो आइसकेको छ, हाम्रो चेलीबेटीले के त्यो पुवा भयो, ऊन भयो, सबै त्यहाँ ल्याएर गीत पनि गाउँछ, त्यो पुवा पनि काटेको छ, धेरै कामहरू त्यहाँ गर्थ्यो अनि गफा इत्यादि गर्ने थियो। एउटा कुरा। अर्को कुरा जो छ त्यो पर्माको कुरा। अब त्यो सबभन्दा राम्रो त्यो रोदी चाहिँ रोदी घरमा चाहिँ त्यो अघि नै भनिहाल्यो, त्यो भोलिको प्लान आज गर्थ्यो, भोलि कोसित जाने पर्सि को जाने, यो कुराहरू भइआएको हो। अनि रोदी घरमा रौसे आमाको घरलाई आफ्नो घर सम्झेर मैले देखेको कुरा, त्यो रौसेहरूले जो छ चेलीहरूले दसैँमा चाहिँ घर लिपाइदिन्थ्यो। आज नाच्नै पाएन क्यारे, नाच्नु नै भनेन, त्यो भएर यो बुढो मान्छेलाई ननाच्नु रहेछ, केटीहरूलाई नजाउने, बुढोहरूलाई नजाउने, ठिकै छ त्यो पनि, तर नाच्यो सरै हो। ल यति भन्दै फेरि पनि चिसो पानीको यो आपसी सम्पर्क, आपसी सम्बन्ध अघि नै भने अध्यक्षज्यूले नै भन्नुभयो कि हामी चारैतर्फबाट यहाँ पोखरा आएको छ। पोखरा यो एउटा चिसापानी टोलको गाउँ भएको, यो टोल भएको, त्यसो भएकोले हामी त्यो भोलि गिलो नि भुल्छ, याउँजो पनि भुल्छ, सेक्रे नि भुल्छ, ताङती नि भुल्छ, आखिरीमा हामी को हो चिसो पानीको बासिन्दा हुन जान्छ। त्यो भएर यो आपसी सम्बन्ध राम्रो चाहिन्छ। एक आपसमा आफ्नो विचार आदान प्रदान, दुःख सुख सबै जो छ एक आपसमा हामीले मतलब दया माया गर्नु सक्छ, सघाउनु सक्छ भन्दै अलि लामो भइगयो। अघि साथीहरू त भए त धेरै कुरो भन्थ्यो होला, साथीहरू गयो, तर अब क्यामेरामा आउँछ भन्छ, तर केही छैन, आयो भने आयो नि, मैले त भनिरहन्छ क्यारे। के भने म एउटा बानी के छ भने केही कुरा खुसबु छ नि, खुसबु उर्दू शब्द हो, सुगन्ध भन्छ या बास्ना, त्यो पछि आउँछ, अगाडि आउँदैन। कोही सेन्ट लगायो मान्छे भने तपाईँ पहिला सेन्ट आउँछ, कसैले भन्नु सक्छ? आउँदैन। पछि जाँदाखेरि बल्ल यसले त सेन्ट लगाएको छ भन्छ। मान्छे पनि तपाईँहरू जुन क्षेत्रमा गयो नि, जुन संस्थामा गयो नि, जुन कहीँ गए तापनि तपाईँले सही काम गऱ्यो भने तपाईँ गएपछि त्यसको खुसबु, त्यसको रेकर्ड सबै राम्रो हुन्छ। नत्र भने पछि गएपछि राम्रो काम गऱ्यो भने के भन्छ, पछाडि कुरो चल्छ। मान्छे सामने त भन्दा नि कसैले म हो यो सामने भन्नेवाला परेको हो, त्यो भएर मलाई त कसैले पनि मन पर्दैन, नपरे पनि ठिकै छ, ठिकै छ, म सन्तुष्ट छ। मेरो प्रिन्सिपल, मेरो सिद्धान्त छ क्यारे, मैले त्यो हराउँदैन। ल त्यति भन्दै मैले तपाईँहरू समय लिइदियो क्यारे। अब क्षमा याचना गर्नु चाहन्छु। फेरि पनि हाम्रो सम्बन्ध राम्रो होस्, यो टोलको विकासलाई सबै आफ्नो आफ्नो ठाउँमा सबैले काम गरिदियो भने यो अवश्य नै फेरि जब एक फेर उत्कृष्ट भएछ भने हामीले तल जान दिनु हुन्न।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो रोस्यो बा क्याप्टेन चन्द्रप्रसाद गुरुङज्यूलाई। र बाजेले हामीलाई रु 10,000 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो रोस्यो बा क्याप्टेन चन्द्रप्रसाद गुरुङज्यू, उहाँ अहिले 84 वर्ष पुग्नुभयो तर पनि अझै तन्नेरी देखिनुहुन्छ। बाजेलाई सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्न चाहन्छु। अहिले हामीलाई चिसापानी टोल विकास संस्थाबाट जति पनि सदस्यहरूले सहयोग गर्नुभएको छ त्यो सहयोग रकम सरसर्ती सुनाइदिनु हुनको लागि चिसापानी टोल विकास संस्थाका सचिव क्याप्टेन घनबहादुर गुरुङलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ बालकाशीलाई। अब म आजको यो रोदी कार्यक्रममा हाम्रो यो चिसापानी टोल बिकास संस्थाको सम्पूर्ण हाम्रो दाताहरू र दाजुभाइ दिदीबहिनीहरूबाट के कति रकमहरू सहयोग गर्नुभएको छ, उहाँहरूको नाममा सरसरी चाहिँ हजुरलाई चाहिँ जानकारी गर्न चाहन्छु। हाम्रो यो टोलको चाहिँ खुसीमान बाबु चाहिँ सिङ्गापुरे लाहुरे आज छुट्टीमा आउनुभएको छ। उहाँले यस अवसरमा हामीलाई उहाँलाई आशिक पनि हालेको थियौँ। त्यसस्वरूप चाहिँ 15,055 रुपियाँ उहाँले दिनुभएको छ। यसै गरी उहाँकै बजै भावी गुरुङले पनि 2,000 रुपियाँ दिनुभएको छ। यसै गरी टोल बिकास संस्थाको अध्यक्ष बिर्जमान गुरुङले 1,000 रुपियाँ। यसै गरी हाम्रो नमस्ते इन्स्टिट्युटको चाहिँ प्रोप्राइटर कर्ण गुरुङको आमाको तर्फबाट 5,000 रुपियाँ। यसै गरी अहिले हालै सिङ्गापुर पुलिसमा चाहिँ भर्ती हुनुभएका हाम्रो यही टोलको युवा शिव गुरुङको तर्फबाट पनि 5,000 रुपियाँ। यसै गरी हाम्रो सोनुको बाजे भनेर सबैले चिन्नुहुन्छ उहाँ हर्कजङ उहाँको शुभ नाम, उहाँले पनि 2,000 रुपियाँ हामीलाई दिनुभएको छ। सुबेदार तिलप्रसाद गुरुङले 1,050 रुपियाँ, कृष्णमान गुरुङ 1,000 रुपियाँ, सुबेदार बिर्खराज गुरुङले 2,000 रुपियाँ, निर्गबहादुर गुरुङले 1,000 रुपियाँ। यसै गरी चोना दुलसुबा गुरुङको आमाको तर्फबाट 1,000 रुपियाँ। यसै गरी हाम्रो क्लेउरी चिबा डम्बर बहादुर गुरुङको तर्फबाट 1,000 रुपियाँ। यसै गरी टोल बिकास संस्थाको सल्लाहकार सुरवीर गुरुङको तर्फबाट 2,005। यसै गरी लक्ष्मीको आमाको तर्फबाट 1,000 रुपियाँ। यसै गरी श्रीजङ गुरुङको तर्फबाट 1,000, रोशनी गुरुङको तर्फबाट 1,000, स्वर्गीय सुबेदार आशवीर गुरुङको श्रीमतीको तर्फबाट 505। यसै गरी सुबेदार चित्रबहादुर गुरुङ अहिले उहाँ छुट्टीमा आउनुभएको छ, उहाँले पनि 3,000 रुपियाँ। नायक सुबेदार दानबहादुर गुरुङको तर्फबाट 1,000 रुपियाँ, मेरो तर्फबाट 1,050। यसै गरी नानी हित्ता गुरुङको तर्फबाट 1,000। यसै गरी हरिप्रसाद गुरुङको तर्फबाट 500, सुबेदार बलबहादुर गुरुङको तर्फबाट 1,000, सुबेदार मेघप्रसाद गुरुङको तर्फबाट 1,000। यसै गरी दलबहादुर गुरुङको तर्फबाट 505, जसबहादुर गुरुङको तर्फबाट 505, सुबेदार मन्त्रीजङ गुरुङको तर्फबाट 1,000। यसै गरी सत्यराज सापकोटाको तर्फबाट 500। यसै गरी भक्तबहादुर गुरुङ नानी गमीको श्रीमानको तर्फबाट 1,000। यसै गरी आशकाशी गुरुङको तर्फबाट 1,000, जनमको आमाको तर्फबाट 1,000, हनरी लेफ्टिनेन्ट नरबहादुर गुरुङको तर्फबाट 1,005। यसै गरी दिलशोभा गुरुङ हाम्रो महिला अध्यक्षको तर्फबाट 1,005। यसै गरी उर्मिला गुरुङको तर्फबाट 1,050, गोपालजङ गुरुङको तर्फबाट 1,000। यसै गरी उहाँकै मुमा हुनुहुन्छ गोपना गुरुङ, हाम्रो चाहिँ संस्थापक महिला अध्यक्ष हुनुहुन्छ गोपना गुरुङ बजेको तर्फबाट 2,000। यसै गरी मनमाया गुरुङको तर्फबाट 500, गुमकुमारी गुरुङ राखीको आमाको तर्फबाट 505। यसै गरी काजीमाया गुरुङको तर्फबाट 550। यसै गरी सुबेदार राजबहादुर गुरुङको तर्फबाट 1,050, कृष्ण कुमार गुरुङको तर्फबाट 1,000, कुसुम गुरुङको तर्फबाट 1,000, सङ्गीता गुरुङको तर्फबाट 1,000, सुबेदार चन्द्रबहादुर गुरुङ हाम्रो टोल बिकास संस्थाको उपाध्यक्ष हुनुहुन्छ, उहाँको तर्फबाट 1,000। यसै गरी सुबेदार जितबहादुर गुरुङको तर्फबाट 1,000। यसै गरी हलदार भीमबहादुर गुरुङको तर्फबाट 1,000, मैना गुरुङको तर्फबाट 1,000। यसै गरी भाइ दानबहादुर गुरुङको तर्फबाट 1,000 गरी जम्मा आजको यो रोदी कार्यक्रममा जम्मा यो आर्थिक सहयोग उठेको छ 72,340 रुपियाँ। धन्यवाद।
र यसै गरी हाम्रो रोदी कार्यक्रम निरन्तरताको लागि चिसापानी टोल निवासी पुरानो गाउँ सिक्लेस आदरणीय बजे भावी गुरुङबाट रोदी कार्यक्रमलाई रु 1000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बजेलाई सुस्वास्थ्य तथा दीर्घायुको पनि कामना गर्न चाहन्छु। यसै गरी मादी गाउँपालिका वडा नम्बर 2 ताङतिङ निवासी र हाल चिसापानी टोल आदरणीय बजे गोपाना गुरुङको तर्फबाट पनि रोदी कार्यक्रम निरन्तरताको लागि रु 1000 रुपियाँ दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको पनि सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्न चाहन्छु।
धन्यवाद। आज रोदी परिवारको कार्यक्रम यहाँ देखाउनु भएको छ, धेरै धेरै खुसी लागेको छ। हामीबाट चाहिँ जे जे जति दिन सकिन्छ, गर्न सकिन्छ, आफन्त भन्ने त्यही त हो होइन, त्यति त गर्ने हो नि होइन।
त्यसैले चाहिँ हामी 50,000 रोदी कार्यक्रमको लागि चाहिँ छुट्याएको छ, त्यो उठेको पैसाबाट यो हस्तान्तरण गर्न चाहन्छु। अनि फेरि खुसी लाग्यो भनेछ त्यहाँ सबैजनाले, त्यस कारणले चाहिँ 5,000 अझै पनि थपिदिने भनेछ। ल अब त्यो 5,000 पनि लिइदिनु होला। यो चाहिँ पुरै सम्पूर्ण कलाकारहरूलाई जे जति पुग्छ बाँडेर दिनुहोस् है। र यसै कार्यक्रम चाहिँ अरू अरू समयमा पनि भइरहोस्, विगतमा पनि भएकै हो होइन। त्यसैले चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। ल।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय बाजे चिसापानी टोल विकास संस्थाका अध्यक्ष हुनुहुन्छ उहाँ, नेपाली काङ्ग्रेस कास्कीको क्षेत्रीय सभापति पनि हुनुहुन्छ। हामीलाई म पनि चिसापानी टोलकै भएको हुनाले उहाँ यो चिसापानी टोल विकास संस्थाले हाम्रो थुप्रै कार्यक्रमहरूमा यहाँहरूले यसरी नै सहयोग गर्दै आइराख्नु भएको छ र आज पनि हामीलाई यो रोदी कार्यक्रम सञ्चालनको लागि उहाँहरूसँगै यो चिसापानीको यो हाम्रो आदरणीय बाजे क्याप्टेन चन्द्रप्रसाद गुरुङ ज्यूको आँगनमा यसरी रोदी बस्न बोलाउनु भयो। यहाँलाई फेरि पनि हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु भन्दै जसले हामीलाई सहयोग गर्नुभयो उहाँहरू सम्पूर्णलाई पनि फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। फेरि फेरि हामी अब एउटा निश्चित भवन हामीले चाहिँ निर्माण गर्नको लागि हामी तयारी भइरहेका छौँ। त्यो निर्माण भइसके पछाडि चिसापानी टोल विकासको सबै चाहिँ सदस्यज्यूहरू त्यहाँ गएर हामी रोदी बस्नेछौँ। पक्कै पनि गाउँको एउटा हाम्रो गुरुङ गाउँ झल्किने एउटा चाहिँ रोदी घर हामीले निर्माण गर्नेछौँ भन्दै फेरि पनि हाम्रो रोस्यो बा चन्द्रप्रसाद गुरुङज्यू, उहाँको धर्मपत्नी कोमाया गुरुङज्यू लगायत सम्पूर्ण चिसापानी टोल बिकास संस्था, आमा समूह, युवा समिति सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै फेरि पनि यहाँहरूलाई पनि रोदी कार्यक्रममा चाहिँ हामीलाई निमन्त्रणा गर्न चाहनुहुन्छ, यहाँहरूको गाउँ टोल छिमेकमा हामीलाई रोदी बस्न निमन्त्रणा गर्न चाहनुहुन्छ भने तल दिएको सम्पर्क नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै म बालकाशी गुरुङ बिदा हुन चाहन्छु। नमस्ते।